Welcome to Bull House Investment everyone. र आज बजारमा हामीले कस्तो सिचुएसन पाएका थियौँ भन्दाखेरि आज बजारले एकदमै नै म्यासिभ फ्लक्चुएसन्स दिएको छ है। अलमोस्ट आज डे टाइमको हाई कहाँ छ भन्दा 2922 को लेभलमा चाहिँ आजको डे हाई छ भने बजारको क्लोजिङ भने चाहिँ 0.32 पोइन्ट्सको इन्क्रिमेन्टमा मात्रै भएको देखिन्छ। आजको ओभरअल फ्लक्चुएसन्सको कुरा गर्ने हो भने आज बजार अलमोस्ट 62 पोइन्ट्सको फ्लक्चुएसन्स चाहिँ दिनभरिमा दिएको थियो भने क्लोजिङ चाहिँ जम्मा हाम्रो 0.32 पोइन्ट्सको चाहिँ ओभरअल इन्क्रिमेन्टमा बन्द भएको छ है त। र आजको भोल्युमको कुरा गर्ने हो भने आज एकदमै नै म्यासिभ भोल्युम आएको छ है। लगभग लगभग 21.4 अरबको चाहिँ ट्रेडिङ भोल्युम आएको छ, जुन चाहिँ एकदमै म्यासिभ छ। झन्डै झन्डै एनआरआइसी सिङ्गल स्टकले नै 1 अरब जतिको टर्नओभर चाहिँ आज ल्याएको देखिन्छ है त। सो आजको भिडियोमा हामी एभ्री पर्सपेक्टिभबाट डिटेली मार्केटलाई हेर्नेछौँ है। अस्ति पनि हामीले मेन्सन गरिराखेको थियौँ, हिजो हामीले ओभरअल सेक्टर वाइज एनालाइसिस गर्दा पनि मेन्सन गरिराखेको थियौँ है। 2900 को प्लस 10 पोइन्ट्स जस्तो जब देखिन्छ हामीले बजारमा, जस्तै आज के भयो 2900 यहाँ छ, त्यसको प्लस 10 जस्तो सिचुएसन है। यो सिचुएसनमा चाहिँ सेलिङ प्रेसर्सहरू देखिन्छ भने है, इफ अब क्विक ट्रेडरहरूको स्ट्राटेजी डिफ्रेन्ट हुन्छ, लङ टर्म इन्भेस्टरहरू अलिकति होइन लङ टर्ममा इन्भेस्ट गर्छु भन्ने टाइपको मान्छेहरूको डिफ्रेन्ट स्ट्राटेजीहरू हुन्छ है। हामी भनेको अब सर्ट टर्म ट्रेड गरिराखेको हुन्छौँ, कुनै कुनै स्टकलाई चाहिँ अब पोटेन्सियल देखेर हामीले नै होल्ड गरेको नि एक वर्ष जस्तो भइसकेको छ कुनै स्टक होइन। सो त्यस्तो स्टकहरू कुनैमा चाहिँ होल्डिङ पोजिसन हुन्छ स्ट्रेन्थ हेरी हेरी, नभए नर्मली हामीले सर्ट टर्म ट्रेडिङै गरिराखेको हुन्छौँ। सो सर्ट टर्म ट्रेडिङको पर्सपेक्टिभबाट चाहिँ इफ बजारले यो लेभलको रिजेक्सन हेर्नुहोस् त कहाँ गएर दिएको छ, एक्ज्याक्टली सेम पोइन्ट है। रेसिस्टेन्सले एकदमै मजाले नै ओभरअल बजारलाई क्यारी गरेको जस्तो देखिन्छ। यही लेभलमा पुगेर चाहिँ के भएको छ, राम्रै क्यास पोर्सन्स यो लेभलमा फ्रिज भएको छ है। किन भन्दाखेरि कस्तो छ, जस्तै बजारको सिचुएसन्स यो लेभलमा पुग्दा योभन्दा अगाडि फाइनेन्स बढेको हुनसक्छ, डेभलपमेन्ट ब्याङ्कको लो क्याप बढेको हुनसक्छ, हाइड्रोको डिफ्रेन्ट स्टकहरू बढेको हुनसक्छ र यो घट्दै गर्दाखेरि भनेको त्यही स्टकहरू म्यासिभ फलमा गएको हुनसक्छ। तर सेम पोजिसन पुग्दाखेरि यो लेभलमा जुन लेभलमा थियो स्टक, जस्तै फर इक्जाम्पल है एउटा कुरा गर्दाखेरि जस्तै एनजिपिएल यो लेभलमा हुँदा अर्कै पोजिसनमा थियो होला, अहिले यो लेभलमा हुँदा अर्कै पोजिसनमा छ है। सो स्टक वाइज पनि प्राइस डिफ्रेन्ट भइराखेको हुन्छ। सो यस्तो लेभलमा चाहिँ एउटा के हुन्छ, चङ्क एउटा क्यास फ्रिज भएर बसेको हुन्छ, त्यही क्यास चाहिँ यहाँ गएर फ्लस आउट हुने हो। जस्तै अब आज 21 अरबको भोल्युम आउँदाखेरि यो क्यास चाहिँ सबै नै यो लेभलमा चाहिँ एब्जर्ब भएर मजाले मोमेन्टम ब्रेक भएको भए त एकदमै बुलिस हुन सक्थ्यौँ हामी। यस्तो सिनारीमा चाहिँ अब हामीले ओभरअल हाम्रो ग्रुपमा पनि स्ट्राटेजी त्यस्तै बनाइराखेको हुन्छौँ होइन, कसरी कतिमा चाहिँ क्यास म्यानेज गर्ने भनेर ओभरअल हामीले राम्रै एक्जिक्युट गरेका छौँ आज होइन। सो अब आफ्नो स्ट्राटेजी हजुरहरूको के छ त्यही अनुसार चाहिँ अगाडि बढ्दा राम्रो। तर ओभरअलमा जस्तै बजारमा आजको क्यान्डल स्टिक मात्रै हेर्ने हो भने त एकदमै नराम्रो क्यान्डल स्टिक हो नि त यो त होइन, यो त बुलिस क्यान्डल स्टिक त भएन, अलिकति बियरिस क्यान्डल स्टिकै फर्मेसन छ, त्यही माथि भोल्युमले पनि सपोर्ट गरिराखेको छ यो रिजेक्सनलाई। भनेपछि एकदमै आत्तिनुपर्ने खालको सिचुएसन छैन है। ओभरअल हामीले एकदमै माइनर माइनर करेक्सन हुँदै बजारले कति अङ्कको वृद्धि दियो भन्ने हो भने लगभग 2-4 दिन त करेक्सन भयो होइन, 300 लगभग लगभग 25 अङ्कको इन्क्रिमेन्ट पछि अलिकति यस्तो फ्लक्चुएसन्सहरू होइन, यो लेभलमा पनि त्यस्तै देखेका थियौँ। सो ओभरअलमा हामीले हेर्दाखेरि चाहिँ यो जुन हामीले रेक्ट्याङ्गुलर बक्सको कुरा गरिराखेका थियौँ नि होइन, यो रेक्ट्याङ्गुलर बक्सलाई चाहिँ बजारले सस्टेन गरेर ओभरअल चाहिँ माथि नै बसुन्जेल होइन। जस्तै अब यो टेस्टमा पनि है 2800 आसपास, 2790 आसपासको रिजनसम्म बजारले एउटा मोमेन्टम टेस्ट गर्न आउँछ भने पनि हामी आत्तिनु पर्दैन। अब यही लेभललाई नै सस्टेन गराउन सकेन भने चाहिँ डिफ्रेन्ट स्ट्राटेजी अप्नाउनु पर्छ। तर बजारले जबसम्म यो लेभलको सस्टेन दिइराखेको छ त्यति बेलासम्म चाहिँ हामी एउटा बुलिस फेजमै छौँ। एउटा नर्मल जो जो चाहिँ मिस आउट भएको थियो बजारले चाहिँ किन्ने अपर्च्युनिटी दिइराखेको छ उहाँहरूलाई भनेर बुझ्न सकिन्छ। सो सकेसम्म चाहिँ ओभरअल बजारले एउटा टेस्ट दिँदाखेरि आफूलाई मन लागेको स्टकहरू, अलिकति मन परेको स्टकहरू जुनमा एकुमुलेसन जस्तो देखिन्छ त्यस्तो स्टकहरूमा चाहिँ हजुरहरूले एडिसन्सको लागि सोच्न पनि सक्नुहुन्छ है त। ल अब आजको भिडियोमा हामी एभ्री पर्सपेक्टिभबाट डिटेली बजारलाई हेर्नेछौँ है। जस्तै कसरी चाहिँ यसरी होइन रिजेक्सन फेस गरिराखेको छ यो रेसिस्टेन्स लेभलहरूमा भन्ने कुराहरू हामी डिटेली डिस्कस गर्नेछौँ। त्यसपछि हामी ओभरअल मार्केटको बारेमा कुरा गर्नेछौँ, आज के कस्तो भयो र अल्टिमेटली हामी ब्रोकरहरूको आज होइन जस्तै नासाले 2 अरब प्लसकै कारोबार गरेको छ आज होइन, जम्मा 6 करोडको म्याचिङमा 2 अरबको कारोबार छ भने चाहिँ कुनमा धेरै बाइङ छ कुनमा धेरै सेलिङ छ त्यो सबै कुराहरू चाहिँ हामी आजको भिडियोमा कभर गर्नेछौँ है त। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा हजुरहरू सबैजनाले सब्सक्राइब गर्न सक्नुहुन्छ, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र हजुरहरूको केही पनि क्वेरिजहरू छ भने यहाँनिर हजुरहरूले कमेन्ट गर्नुहोला।
भिडियोको अन्तिममा हजुरहरूको क्वेरिजहरू के के छ त्यसको बारेमा हामी डिटेलली डिस्कस गर्नेछौँ है। र सेक्टर वाइज एनालाइसिस हामीले हिजोको भिडियोमा हालेका छौँ है, सबै सेक्टरको छ, जस्तै कमर्सियल ब्याङ्किङको छ, फाइनेन्सको छ, development bank, each and every सेक्टरको बारेमा हामीले डिटेलली डिस्कस गरेका छौँ। सो हजुरहरूले हेर्नुभएको छैन भने यो अलिकति हेल्पफुल नै हुनसक्छ, हजुरहरूले गएर सेक्टर वाइज एनालाइसिस चाहिँ हिजोको हेर्न सक्नुहुन्छ है त। र यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ भने चाहिँ हजुरहरूले हामीलाई 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम जुनसुकै प्लेटफर्ममा पनि मेसेज गर्न सक्नुहुन्छ है। अब टेलिग्राम कतिजनाकोमा चलिराखेको होला, कतिजनाकोमा छैन होला होइन। सो जुनसुकै प्लेटफर्ममा हाम्रो सबै प्लेटफर्महरू चलि नै राखेको छ। सो वाट्सएप, भाइबर, टेलिग्राम जुनसुकै प्लेटफर्ममा पनि हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र हाम्रो मेजर फोकसहरू यहाँ लिस्ट गरिएको छ, हेर्नु होला। हामी पार्टिकुलर स्टक फोकस गरेर ट्रेड गर्छौँ है, मोस्टली हाम्रो सर्ट टर्म फोकस हुन्छ। अब पार्टिकुलरली नै कुनै स्टकमा मिड टर्मको लागि राम्रो देख्यो भने हामी मिड टर्मको लागि पनि कहिलेकाहीँ आफ्नो पोर्टफोलियोको 20-30% चाहिँ इन्जेक्ट गर्ने पनि गर्छौँ है त। इन्ट्रेस्टेड हुनुहुन्छ भने यो नम्बरमा हजुरहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ 9813970059मा है त। ल, अब सुरुमा बजारकै बारेमा डिस्कस गरौँ, त्यसपछि हजुरहरूको स्टक क्वेरिजहरू के के छन् हामी त्यसलाई हेरौँ है त। ल, बजारमा कस्तो सिचुएसन छ भन्ने हो भने अहिलेको प्रेजेन्ट कन्डिसनमा है रेसिस्टेन्स लेभलमा के गरेको छ, ठ्याक्कै एक्ट गरेको छ। आज हेरौँ त होइन, मजाले रेसिस्टेन्स लेभल हाम्रो चार्टमा नो एनी चेन्जेस होइन, हामी पहिलेदेखि यही चार्टमा कन्टिन्युस अगाडि बढिराखेका छौँ। मजाको मोमेन्टम देखिएको थियो, ओभरअलमा टेस्ट गर्न खोजिराखेको छ। सो बजारले ओभरअल एउटा राउन्ड फिगर हेर्दाखेरि चाहिँ होइन यो पहेँलो लाइनभन्दा माथि बसुन्जेल है, एउटा वर्स्ट केस सिनारियो पनि सम्झिनु पऱ्यो नि त बुलिस फेजमा होइन। त्यो सम्झिँदा पनि 2760 to 70 रिजनभन्दा माथि सस्टेन गरुन्जेलसम्म वर्स्ट केस सिनारियोमा है, वर्स्ट केसलाई चाहिँ बिर्सिनु हुँदैन, सधैँ बेस्ट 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 हेर्दा हेर्दै कहिले बजारले धोका दिन्छ थाहा हुँदैन। त्यही भएर एउटा वर्स्ट पोसिबल केस हेर्दाखेरि भनेको यो लेभलसम्मको सस्टेनमा चाहिँ हामी एकदमै प्यानिक हुनुपर्छ जस्तो चाहिँ बजारको सेन्टिमेन्ट अहिलेसम्म देखिएको छैन। सो क्विक रियाक्सन दिइहाल्यो बजारले अपवर्ड मोमेन्टमको लागि भने 2840, अलिकति तलतिर आउने हो भने त्यसपछि 2800 र अल्टिमेटली होइन अलिकति तल्लै सपोर्टमा जाने हो, सबैलाई लिएरै जाने हो जस्तो देखियो भने चाहिँ 2750 to 60सम्म चाहिँ बजारले है यो तिनवटा की पोइन्ट चाहिँ एकदमै याद गर्नु होला। सो एनी पोजिसनबाट चाहिँ बजारले एनी टाइम रिभर्सल दिन सक्छ है त। ल, अब डेली टाइम फ्रेममा के छ त बजारको अवस्था? डेली टाइम फ्रेममा त क्लियर मोमेन्टम ब्रेक गर्यो, त्यसपछि के गर्यो, हामीले टार्गेट सेट गरिराखेका थियौँ, हजुरहरूलाई पनि थाहा छ होइन। यसकै टार्गेट सेट गरेको ठ्याक्क के भयो, सिमिलर टार्गेट हिट गर्यो। अब टार्गेट हिट गरेपछि अलिअलि मोमेन्टम तलतिर टेस्ट आउनु भनेको नर्मल हो, यहाँसम्म टेस्ट आउँछ भने डराउनै परेन केही पनि, किनभने वान डेको क्यान्डल स्टिक है, त्यही क्यान्डल स्टिकलाई समेत अहिलेसम्म तोड्न सकेको छैन भनेपछि अहिलेसम्मको अवस्था हेर्दा हामी त्यस्तो प्यानिक हुनु पर्दैन। ओभरअलमा अब अहिलेको रिजनबाट 50 to 70 points down आउँछ भने पनि त्यस्तो नेगेटिभ सिनारियो चाहिँ डेभलप हुँदैन। हामीले आफ्नो पोजिसन्स चाहिँ मजाले अब आफ्नो गुड पोजिसन है हेर्नु पऱ्यो, आफ्नो स्टक के छ होइन, ठ्याक्कै अब अल टाइम हाई रेसिस्टेन्समा गएर चाहिँ हिट गरिराखेको छ भने अलिकति फ्लक्चुएट होला, 4-5 पोइन्ट्सको भए पनि 2-4 दिन होइन क्यास आउट क्यास इन गर्दाखेरि 2-4% फाइदा हुन पनि सक्छ। अब एक्टिभ ट्रेडरले त्यस्तो गर्ने होइन, म एक्टिभ ट्रेडर होइन, म मिड टर्म हेर्छु लङ टर्म हेर्छु भन्ने मान्छेहरूले त मजाले तल आउँदाखेरि अझै फर्दर मोर एडिसन्सको लागि हेर्ने, आफ्नो फेरि जुनसुकै पोइन्टमा पनि हेर्ने होइन है। जस्तै आज बजार अलिकति घट्यो, ओहो अब त किन्ने पाउँदिनँ भनेर किन्ने होइन, एक लेभल बाई भइसकेको छ भने अर्को एउटा मजाको बाइङ होइन प्रेसर जेनेरेट हुने ठाउँमा त आउनु पऱ्यो नि त बजार होइन। सो त्यस्तो त्यस्तो पोइन्ट्सहरू हेरेर चाहिँ हजुरहरूले एकुमुलेसन्सको लागि सोच्न सक्नुहुन्छ। एकदमै डराएर प्यानिक भएर अलिकति मार्केटलाई छोडेरै भाग्नुपर्छ खाले सिचुएसन चाहिँ अहिलेसम्म हामीले चाहिँ देखेका छैनौँ है त। अब इन्डिकेटरको पर्सपेक्टिभबाट के छ बजार एग्रेसिभ बुलिस देखिन्छ इन्डिकेटर्सलाई नै हेर्ने हो भने है। आरएसआई कहाँ छ आज 77.58 को लेभलमा छ। एग्रेसिभ बुलिस मोमेन्टमले चाहिँ बजारमा जुन एउटा ओभरअल सिचुएसन डेभलप गरेको छ होइन, अहिले आरएसआई अलिकति माथिल्लो रिजनमा छ। अनब्यालेन्स भोल्युमको कुरा गर्ने भने भोल्युम एकदमै म्यासिभ आइराखेको छ होइन, 20 अरब 21 अरब 19 अरबको भोल्युमहरू आइराखेको छ। सो एभरेज भोल्युममै एकदमै म्यासिभ भइराखेको बेला अनब्यालेन्स भोल्युममा पनि हामीले सार्प र्याली नै पाइराखेको छौँ। ओभरअल मोमेन्टम ठिकै छ। अर्को मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको कुरा गर्ने भने बाइङ मोमेन्टम स्टिल पनि हामीले देखिराखेको छौँ है, र ओभरअलमा पोजिटिभ हिस्टोग्राममै हामीले मजाको डेभलपमेन्ट पाएका छौँ भनेपछि गुड सिचुएसनमै छ मार्केट। अर्को हामीले सुपर ट्रेन्डबाट हेर्ने भने बजारमा के छ, ओभरअल बाइङ सिग्नल भ्यालिड छ।
20 दिनको मुभिङ एभरेजभन्दा हामी माथि छौँ है। अप्पर ब्यान्डलाई नै एकदमै पुस गर्दै लगिराखेको छ भनेपछि बजारमा एग्रेसिभ बुलिस मोमेन्टमै छ। एक दुई दिनको यो सानोतिनो ड्रपहरूले चाहिँ बजारमा हामीलाई त्यति ठुलो इफेक्ट गर्दैन। तर अब इन्ट्राडे अपर्च्युनिटी हेर्नेहरूलाई त आज पनि मार्केटले 4 to 5%सम्म कमाउने एउटा अपर्च्युनिटी दिएको हो नि होइन। सो त्यसै गरी अब कोही एक्टिभ ट्रेडरहरू क्विक सकिन्छ, अलिकति एक्सपिरियन्स छ भने त्यतातिर लाग्दा हुन्छ, होइन भने मार्केटमा एकदमै प्यानिक हुने अवस्था छैन। तर इन्डिभिजुअल स्टकलाई पनि याद गरौँ है। जस्तै अब यहीँ टप 10 गेनर्समा हेर्ने भने पनि युएसएलबीको डिफ्रेन्ट सिनारियो होला, शिवाश्रीको डिफ्रेन्ट होला, एनएलजीमा डिफ्रेन्ट होला, एनआरआइसीको डिफ्रेन्ट माहौल होला। सो इन्डिभिजुअल स्टकलाई चाहिँ छोड्नु चाहिँ भएन, हामीले फोकस चाहिँ गरिराख्नु पऱ्यो है त। ल, बजारको बारेमा ओभरअल डिस्कस गरिहालियो होइन, ठिकै छ बजारको माहौल। र हजुरहरूको अब स्टक वरिजहरू के के छ हामी त्यो पनि हेरौँला। सुरुमा आजको बजारको सब इन्डेक्सलाई हेरौँ है त। सब इन्डेक्समा जाने भने आज ब्याङ्क 1.38%ले घटेको छ। फाइनेन्समा राम्रै ड्रप छ 2.26। तर यदि तपाईँहरू अब सर्ट टर्म ट्रेडको लागि हेर्ने हो, स्टपलस ट्रेड हेर्ने हो भने कतिपय फाइनेन्सहरू चाहिँ अलिकति राम्रै पोजिसनमा पनि देखिन्छन्। सो वाच चाहिँ गर्न सकिन्छ है, विथआउट स्टपलस भन्दा पनि विथ प्रपर स्टपलस है। अर्को आज होटल एन्ड टुरिज्मले मजाकै मोमेन्टम दिएको थियो, 1% प्लस। लाइफ इन्सुरेन्समा पनि राम्रै थियो, नन लाइफमा पनि आज राम्रै थियो र अदर्सले त अब ओभरअल टर्नओभरमा पनि टप अनि टप 10 गेनर्समा पनि मजाकै मोमेन्टम दिएको आज हामीले देखेका छौँ है। आजको पोजिसन हेर्ने हो सबै स्टकको भने 105 स्टकमा इन्क्रिमेन्ट छ भने 144 स्टकमा चाहिँ हामीले डिक्रिमेन्ट पाएका छौँ। र आजको टप 10 गेनर्समा के छ, युएसएलबी है। युएसएलबीमा के छ आज 10% उन्नतिमा। अनि सानवी इनर्जी, ट्रेड टावर लिमिटेड, अब रिसेन्टली आएको आइपीहरू भइहाल्यो यिनीहरू है। अनि Shivashree hydro power, BHDC, city hotel, NRIC, NMIC, Shubham power जस्ता स्टकहरूमा आज राम्रो हामीले इन्क्रिमेन्ट पाएका छौँ। अब मर्जरको न्युज आए सँगसँगै एसएफसिएलमा अलिकति सेलिङ प्रेसर्सहरू हामीले पाएका थियौँ है। 8.88%को ड्रपमा बन्द भएको छ। दोर्दीमा 4.6, पिएमएचपिएलमा 4.5, युएनएचपिएलमा 4%, अनि अरूको के छ नदीप लघुवित्तमा चाहिँ 3.9%को आज ड्रप छ है त। आजको टप 10 गेनर्सको स्टकमा हामी टर्नओभरको स्टकमा जाने हो भने आज इन्डिभिजुअल स्टक एनआरआइसीमै झन्डै झन्डै 1 अरबको ट्रेडिङ भोल्युम आएको देखिन्छ। आज म्यासिभ ट्रेडिङ भोल्युम छ। बिपिसिएलमा 64 CR, Himalayan insurance 56, एनजिपिएलमा 50 करोड होइन, हाम्रो एसएचपिसीमा 58, साहस ऊर्जामा 46, राधीमा 45, एफएमडिबिएल 43 CR, Lumbini Vikas bank 36 र एनआइसी एसियामा पनि 30 करोडभन्दा माथिको आजको ट्रेडिङ भोल्युम आएको हामीले पाएका छौँ है त। ल, अब न्युजहरू केही छ भने हेरौँ है त। ओभरअल आजको बजारको माहौल सँगसँगै ल कारोबार चाहिँ अब एकदमै हाइएस्ट रेकर्ड ब्रेकिङ आइराखेको छ। होपफुल्ली योपालि मार्केटले ओभरअल अब होइन 3000को लेभलसम्म पुग्दाखेरि चाहिँ नयाँ रेकर्ड बनाउँछ जस्तो लाग्छ है। ट्रेडिङ ओभरअल टर्नओभरको कुरा गर्नुपर्दा चाहिँ एकदमै म्यासिभ टर्नओभरहरू आइराखेको छ रिसेन्टली है। ल, अरू के छ अब न्युजहरू के छ हामीले, ल राइट सेयर छ सेवाश्री हाइड्रो पावरको, सिटी होटलको राइट सेयरको भयो होइन। अरू भनेको हामीले ल नर्मलै पायौँ है। ल, अब ब्रोकरहरूको के छ मेजर बाइङ सेलिङ हामीले ट्र्याक गरौँ है। आज के छ भन्दाखेरि नासा सेक्युरिटिज लिमिटेड है, इन्डिभिजुअल ब्रोकरले 2 अरब प्लसको कारोबार गरेको छ। आज बाई कतिको गरेको छ भन्दा 1.22 अरबको बाई छ भने सेल 96को गरेको छ है त। सो ओभरअलमा हामीले 58 नम्बरले के किनेछ के बेचेछ त्यो ट्र्याक गरौँ। 44 डाइनामिक मनीले अलिकति धेरै बेचेको रहेछ है। सो 44लाई पनि हामीले ट्र्याक गरौँ। अनि अर्को के छ 42मा सानी सेक्युरिटिजमा पनि सेलिङ छ 42 है, यसलाई पनि हेरौँ ल हामीले। भिजनमा के छ, भिजनमा बाइङ राम्रो छ, अनलाइन 49को पनि आज सेलिङ धेरै छ। इम्पेरियलको सेलिङ ओके कम्पेरिटिभली अलिकति कम्ती भयो, ल ठिकै छ। त्रिशक्ति 48लाई पनि हेरौँ है त, ल 48लाई पनि हेरौँ। अनि 62 65 अलिकति रिसेन्ट टाइमको नयाँ ब्रोकर एक्टिभ भइराख्ने तिनीहरूलाई पनि एकचोटि हेरौँ के छ है त। ल ब्रोकरको ट्रेड समरीमा जाउँ हामी, त्यसपछि 58लाई हेरौँ। सुरुमा नासा सेक्युरिटिजले के गरेको छ भन्दा आज एफएमडिबिएल किनेको रहेछ, अरू एनआरआइसी एचआरएल टाइपको स्टकहरू बेचेको छ। 44ले के गरेको छ आज इबिएल किनेको छ, एनआरआइसी एसकेबिबिएल बेचेको छ, एनजिपिएल किनेको रहेछ है, अलमोस्ट 7-8 करोड जतिको। 42कोले के गरेको छ आज एफएमडिबिएल किनेको छ, बेचेको झन् धेरै रहेछ, मेरो बेचेको छ, ओके सेलिङै धेरै छ आज सानी सेक्युरिटिजको है 42को। 49 अनलाइनले के गरिरहेको छ हेरौँ है त। ओके अनलाइनको सेलिङ आज किन धेरै देखियो भनेको लगभग 10 करोडको चाहिँ हाम्रो निफ्राको चाहिँ प्रमोटर सेयर्स यसले बेचेको रहेछ है। अर्को 48को के छ हेरौँ है त। ल, त्रिशक्ति सेक्युरिटिजले के गरेको छ? सिबिबिएल बेचेको छ, सास ऊर्जा बेचेको छ, एफएमडिबिएल बेचेको छ है, एसएचपिसी एसबिएल अलिअलि किनेको पनि देखियो है त। अर्को 62 क्यापिटल म्याक्सले के गरेको छ भन्दा आज बिपिसिएल किनेको छ, युएमएचएल किनेको छ, के युएमएचएल बेचेको छ, सम्पदा बेचेको छ, बिपिसिएल पनि बेचेको छ है अलिकति। 62 पछि हामी 65लाई हेरौँ के छ। 65ले चाहिँ आज एचआरएलमा किनबेच बराबरी नै दिएको रहेछ, अरू भने नर्मल छ है। सो मेजर ब्रोकरहरूको के छ हामीले त्यो पनि डिस्कस गरिहाल्यौँ है त। ल, ब्रोकरको हामी केमा जाउँ भन्दा ब्रोकरको स्टक होल्डिङमा जाउँ है। अहिले हजुरहरूको केही क्वेरिजहरू छन् स्टक रिलेटेड भने हामी त्यो हेरौँला। र यदि तपाईँहरू पनि स्मार्ट वेल्थ प्रो युज गर्न चाहनुहुन्छ भने तपाईँहरूले हाम्रो प्रोमो कोड युज गर्न सक्नुहुन्छ है। बुल हाउस भनेर छ हाम्रो प्रोमो कोड, र अहिले चाहिँ हाम्रो प्रोमो कोड युज गर्दा तपाईँहरूले 50% अफ पाउनुहुन्छ है। सो युज गर्न मन लागेको छ यदि स्मार्ट वेल्थ प्रो भने दुइटैमा है, स्मार्ट चार्टमा पनि यता हाम्रो स्मार्ट एनालाइसिसमा पनि है, हजुरहरूले चाहिँ हाम्रो 50% अफ पाइरहनु भएको छ। सो युज गर्न चाहनुहुन्छ भने चाहिँ you can use है त। ल, अब हजुरहरूको स्टक क्वेरिजहरूतर्फ लागौँ हामी है। र नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो च्यानलमा सब्सक्राइब गर्नु होला। We are very close to 15,000 subscribers है त। सो सबैजनाले सब्सक्राइब चाहिँ गर्नु होला है। र केही क्वेरिजहरू छ भने हजुरहरूले मजाले यहाँनिर कमेन्ट गर्न सक्नुहुन्छ। र हामीसँग रहेर तपाईँहरू ट्रेड गर्न चाहनुहुन्छ भने चाहिँ 9813970059मा जुनसुकै प्लेटफर्म वाट्सएप, भाइबर, टेलिग्राममा हजुरहरूले हामीलाई मेसेज गर्न सक्नुहुन्छ है त। र अनलाइन क्लासेसको लागि रजिस्ट्रेसन गर्न चाहनुहुन्छ अब यो महिनाको लागि भने पनि हजुरहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यही नम्बरमा फर्म आउँछ, त्यसपछि फर्म भरेर हजुरहरूले रजिस्टर गर्न सक्नुहुन्छ है त। ल, हामी अब टप कमेन्ट्सबाट स्टार्ट गरौँ। टिपिसी सर भन्नुभएको रहेछ। टिपिसीको के छ माहौल हेरौँ है त। ल, टिपिसीको मोमेन्टम ठिकै छ, तर राइजमा अब 310 तोडेन भने फेरि 410 तोडेन भने 370तिरको बाइङ अपर्च्युनिटी दिन सक्छ। शिवमको एनालाइसिस भन्नुभएको छ। शिवम सिमेन्ट, शिवममा के छ? ल, शिवमले चाहिँ रेसिस्टेन्सलाई ब्रेक गरेको छ होइन, 580लाई हिट गरेर आएको छ, 540, 45सम्म टेस्ट दिन सक्ला है। एनयुबिएलको टार्गेट भन्नुभएको रहेछ। ल, एनयुबिएलमा के छ? ल, एनयुबिएलले फर्स्ट टार्गेट हिट गरेको छ, रेसिस्टेन्स ब्रेक गरेर गएको हो होइन, माइनर रेसिस्टेन्समा अलिकति सेलिङ प्रेसर्सहरू फेस गरेको छ। लङ टर्मको पर्सपेक्टिभबाट हेर्ने हो भने 880सम्मको टार्गेट बन्न सक्छ है। एडिबिएलको बाइङ जोन, ल एडिबिएलमा के छ अवस्था? एडिबिएलको बाइङ जोन भनेको तपाईँको 310देखि 12को एरिया देखिन्छ है। फाइनेन्स टप प्लिज सर भन्नुभएको छ। अब टपमा आज के छ त फाइनेन्स भन्दा टप 10 लुजर्समा मात्रै देखिन्छ दुईवटा, हेर्दैमा है त। ल, एसएफसिएलमा के छ? अब यो सपोर्टलाई ब्रेक गर्यो भने अहिले किन्ने कुरा आएन होइन। एमपिएफएलमा के छ? एमपिएफएलमा हजुरले अब स्टप लस ट्रेड गर्ने हो भने 630तिर आउँदा हेरेर 570को स्टप लस, 680को टार्गेट 1, 750को टार्गेट 2 मिल्छ है। एसकेबिबिएलको बाइङ पोइन्ट्स भन्नुभएको छ। ओके सरी, एसकेबिबिएलको बाइङको लागि अब 870देखि 880 आयो भने बेटर हुनसक्छ, 960को टार्गेट 1 है। आइएलआईको सेलिङ टार्गेट भन्नुभएको छ। आइएलआईको सेलिङ टार्गेट 1 भनेको 480 हो, टार्गेट 2 भनेको 520 है। दिपेश नेउपानेजी, thank you so much for love reactions है, thank you sir भन्नुभएको रहेछ। You are welcome Puja Sapkotaji. Bhupendra Shresthaji, thank you so much हजुरलाई पनि फर लभ रियाक्सन्स। कुन टाइममा सेयर किन्दा र बेच्दा ठिक हुन्छ भन्नुभएको छ। ठ्याक्क रेसिस्टेन्स लेभलतिर अलिकति सेलिङको लागि प्रायोरिटी दिने, ठ्याक्कै बाइङ अपर्च्युनिटीको लागि सपोर्ट एरियातिर अलिकति क्यास होइन लिक्विडिटीहरू आउन सक्ने एरियातिर हेर्दा बेटर है। Saugat Nepalji, thank you so much for love reactions. युएनएचपिएलको selling target please भन्नुभएको रहेछ। युएनएचपिएलको टार्गेट 1 भनेको यही लेभललाई रिजेक्ट गरेर आएको छ, 450 to 60लाई टार्गेट 1 राखौँ है। जिएफसिएल एएचएलको, जिएफसिएल त भर्खरै मैले मेन्सन गरिहालेँ। एएचएलको सेलिङ टार्गेट कति राख्ने सर भन्नुभएको छ। एएचएलको टार्गेट 1 चाहिँ तपाईँको 660 to 80 नै हो, टार्गेट 2 चाहिँ 750 to 60 है। माउन्टेन इनर्जीको सेलिङ टार्गेट भन्नुभएको छ। ल, माउन्टेन इनर्जीको टार्गेट 1 चाहिँ मिट भयो, लङ टर्म हो भने 700सम्मको टार्गेट छ है। सन्डे मन्डे बेच्नुपर्ने टाइपको कुरा बुझियो, अलिअलि profit booking, thank you sir, best analysis, I love your work भन्नुभएको रहेछ। ल, thank you so much है। अब यस्तो हामीले त जे देख्यो त्यही कुरा इन्डिकेट गरिराखेको हो होइन। अब आज टपमा बेच्ने अलिकति सस्तोमा त किन्न पाइयो भन्ने खालको इन्ट्राडे गर्ने ट्रेडरहरूलाई त्यो पर्सपेक्टिभबाट हामीले जज गरिराखेका हुन्छौँ। सो गर्नुभयो भने तपाईँलाई बधाई छ है। जिएफसिएलको मैले मेन्सन गरेँ। सो एचबिएलको एफपिओ भर्दा बेटर होला कि? भर्दा हुन्छ, तर क्विक सेलिङको लागि चाहिँ सोच्नुहोस् है। परेपछि अलिकति सप्लाई धेरै आउँछ। सो होइन, धेरै ठुलो ग्याप छैन नि त त्यहाँ। सो पर्ने बित्तिकै बेच्छु भन्ने पर्सपेक्टिभबाट हेर्दा भयो। एलइसीको बाई छ, लङ टाइम भइसक्यो, के गर्दा होला? Thank you भन्नुभएको रहेछ, you're welcome है। एलइसीको लागि तपाईँको 230को टार्गेट वान छ भने 245 टार्गेट हो है। एनजिपिएल 800 पुग्ला त अरे, ओके, बेस्ट पोसिबल के छ एकचोटि हेरिदिउँ है त। ल, नर्मल फिबो हामीले ऱ्यान्डम फिबो तानेर हेरिदिउँ। 590सम्मको एक्सपेक्टेसन राख्नु अहिलेलाई होइन, त्यो लेभललाई पनि ब्रेक गरेछ भने सोचौँला एकदमै बुलिस पर्सपेक्टिभबाट है। जिबिएलको सेल टार्गेट, नमस्कार भन्नुभएको रहेछ, नमस्कार है। जिबिएलको टार्गेट वान भनेको 500 हो, टार्गेट टू 570 है। नमस्कार सर, पर्सेन्टेज वाइज स्टपलस राख्न बेटर कि सपोर्ट पोइन्टमा स्टपलस राख्दा? हो, पर्सेन्टेज वाइज त राख्नै भएन नि। पर्सेन्टेज वाइज त जस्तै अब तपाईँले चाहिँ यहाँनिर यसरी हेरौँ है, जस्तै ल यसको मेजर सपोर्ट अहिले कहाँ देखिन्छ भन्दा यो लेभलमा होइन। तपाईँले चाहिँ म 3 पर्सेन्टेजको स्टपलस राख्छु भन्नुभयो भने त अब यो लेभलमा तपाईँले स्टपलस राखिदिनुहुन्छ, ल 5 पर्सेन्टेजको राख्छु भन्नुभयो भने नि यहाँनिर स्टपलस राख्नुहुन्छ। तर यो त के छ, यहाँ त अलिकति लिक्विडिटी आउन सक्ने एरिया छ, यो लेभलबाट बाउन्स हुनसक्छ। सो स्टपलस पोइन्ट्सहरू सेट गर्दा चाहिँ पर्सेन्टेज वाइज हेरेर राख्दा अलिकति धोका पाइन सक्छ है। कहिलेकाहीँ पर्सेन्टेज हेर्दा चाहिँ होइन, अब ओहो यति मात्रै घटेको छ, पैसा हेरेँ यति मात्रै घटेको छ होइन, अब त्यो हेर्नु पऱ्यो। पर्सेन्टेज वाइज भन्दा नि सपोर्ट लेभलमा नै रियाक्सन हेरेर चाहिँ बेटर हुन्छ है। सर नमस्ते, प्योर र क्रेसलाई होल्ड गर्ने कि एक्जिट भन्नुभएको छ। अब ट्रेडरको पर्सपेक्टिभबाट चाहिँ के छ, ल प्योरले 910लाई तोडेन भने एक्जिटको लागि हेर्ने अब होइन ट्रेडरकोबाट, र यसले चाहिँ हाम्रो 1500को लेभललाई ब्रेकआउट दिन सकेन भने हेर्नु है। सिबिबिएलको मैले मेन्सन गरिहालेँ। स्ट्यान्डर्ड चार्टर अब ब्याङ्कहरूको त अब राजा जस्तै छ होइन अहिलेलाई। आरओईको कुरा गर्ने हो भने पनि ओभरअल होइन, एनपिएलकै कुरा गर्ने हो भने पनि जे होस् बेटर नै छ भनौँ। स्ट्यान्डर्ड चार्टरको टार्गेट वान चाहिँ 680देखि 90 हो, टार्गेट टू 730 है। निफ्राको सेलिङ टार्गेट, निफ्रामा के छ अवस्था हेर्छौँ है। 310 है टार्गेट वान, लङ टर्मको लागि 360सम्म छ। लङ टर्मको लागि कुन कम्पनीहरू किन्दा प्रफिटेबल होला भन्नुभएको छ। अहिलेको पोजिसन्समा हामीले हेर्ने भने life insurance, non life insurance, commercial bank अब यो डिप अलिकति आउँदाखेरि, अनि माइक्रो फाइनेन्स है। आरएसडिसी एन्ड जिबिएलबिएस, ल ठिक छ। आरएसडिसी त 760देखि 80को टार्गेट छ र जिबिएलबिएसमा 700, sorry, 870 target one, 960 target two है। हेलो सर, मसँग पिएफएल 10% प्रफिट छ, मर्जरमा जाने न्युज छ, कहिलेसम्म होल्ड गर्न सकिन्छ भन्नुभएको रहेछ। पिएफएलले राइजमा 450 तोड्न सकेन भने हेर्न मिल्छ है सेलिङको लागि। आज के छ फ्लो सेट हेरिदिउँ। ल बाइङ सेलिङ, सेलिङमा एकदमै स्प्लिट सेलिङहरू छ, बाइङ पनि अलिअलि देखिन्छ है। सो फ्लक्चुएसनमा याद गरौँ 450 to 55 है। बरुणको होल्ड गर्ने कि सेल गर्ने भन्नुभएको रहेछ। ल बरुणले 445 तोडेन भने सेल गर्न मिल्छ है। सुमित्रा राईजी, thank you so much for love reaction, thank you sir भन्नुभएको छ। पदम केसीजी, you're welcome है। श्वेता श्रेष्ठजी, thank you so much for love reactions. र शिशिर सूर्यवंशीजी, हजुरलाई पनि thank you so much for love reactions है। So thank you so much everyone for so much love and support. हाम्रो च्यानलमा यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र सेयर पनि गर्नुहोला है। केही क्वेरिज छ भने हजुरहरूले सबै आफ्नो क्वेरिजहरू चाहिँ यहाँनिर कमेन्ट गर्न सक्नुहुन्छ र हामीसँग रहेर ट्रेड गर्नको लागि 9813970059मा कन्ट्याक्ट गर्नुहोला। वाट्सएप, भाइबर, टेलिग्राम जुनसुकै प्लेटफर्ममा पनि गर्दा हुन्छ है त।